तिंकर र छाङरुमा अल्पसंख्यक सौका समुदायको बसोबास छ। यहाँ अहिले 113 परिवार बसोबास गर्छन्। भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रसँग जोडिएका छाङरु र तिंकरमा हिउँदमा चिसो अत्यधिक बढेपछि त्यहाँका बासिन्दा सदरमुकाम झर्ने गर्छन्। जाडो छल्न खलंगा झर्ने र गर्मी छल्न थातथलो चढ्ने यहाँको पुरानै चलन हो। नेपाली भूमिमा बाटो नहुँदा भारतीय पक्षको अनुमति माग गरेर सदरमुकाम आवतजावत गर्नुपर्ने बाध्यता छ। यहाँका स्थानीयले भोगिरहेको सडकको समस्या र नागरिकको पीडाबारे न्यूज 24 टेलिभिजनले पटक पटक न्यूज प्रसारण गर्दै आएको छ। टेलिभिजनमा प्रसारण भएको समाचारकै प्रभावका कारण गोरेटो बाटो निर्माणका लागि सरकारले 5 करोड बजेट विनियोजन गरेको स्थानीय बताउँछन्।
7 करोड आएकै हो हाम्रोमा, नआएको होइन। हामीले पनि अन the spot, मैले यसमा ढुवानीको काम पनि गरे हो पहिला। मैले अन the spot सामान दिँदा पनि तिनीहरूले काम गर्न नसकेको अवस्था पनि छ। म आफै हो, सरफराज भौडीलाई सामान दिने म आफै हो, तैपनि काम भएको थिएन त्यतिखेर। किनभने अब यो भौगोलिक विकटताको कारणले हाम्रो धेरै समस्याहरू आइरहेको हुन्छन्। किनभने हामीले सामान पनि यहाँ पनि बाटो बनाउनु सामान पनि हामीले सिमेन्ट सरियादेखि लिएर अरू सामान पनि हामी इन्डियाबाट लानुपर्ने हुन्छ।
पटक पटक पत्रकारहरूले पनि तपाईँहरूले जुन यहाँ बाटो नभएको न्युजहरूमा भनिदिएको हुनाले भनिदिएकोमा तपाईँहरूलाई धन्यवाद। अनि अब यो बजेटको लागि अस्ति डेलिगेसनमा जाँदा म पनि थिएँ त्यहाँ। अब यहाँ चाहिँ मेन के छ भनेपछि अहिलेसम्म बजेट नआएको होइन, आएकै हो। अब ठेका दिँदा पनि ठेकामा पनि अब इस्टिमेटको हिसाबले नहुने, जुन ठाउँमा बनाउनु पर्ने त्यहाँ नबनाएर जहाँ बनाएर पनि त्यहाँ त्यो बजेट त्यत्तिकै सकाइदिने अवस्था। अहिलेको अवस्था के छ भनेपछि उपभोक्ता मार्फत भए मात्रै हुन्छ।
यो गोरेटो बाटोमा जो बजेट आएको छ यो चाहिँ पूर्ण रूपमा सदुपयोग हुनुपर्छ। र मैले देखेको, विद्यार्थी जीवनमा देखेको यो गोरेटो बाटो छँदाखेरि इन्डियाको व्यक्ति मान्छे पनि कुन्चा लिएर नेपालको बाटो भएर बुद्धि गर्ब्याङ जान्थे भने अहिले अब जो बजेट आएको छ योभन्दा पूर्वका बजेटहरू के भए कसो भए त्यो गोरेटो बाटोको त्यो बेग्लै कुरो छ। तर अहिलेको बजेट चाहिँ सकभर सकिन्छ भने यही रोडको रुल लिएर रोडको रुललाई यथावत राखेर चाहिँ अगाडि बढायो भने यो सक्षम हुन्छ, सफल हुन्छ।
यसपालिको सरकारले चाहिँ अब 5 करोडको चाहिँ बजेट निकासी गरिदिएको छ। त्यसमा चाहिँ अब के छ भनेदेखि बाटै नभएर हामीहरू इन्डिया बाटो भएर अहिलेसम्म हिँड्नु परिरहेछ। यो बाटो भयो भने केही नभयो भने हाम्रो स्वदेशै बाटो हिँड्ने वातावरण हुनेछ र हामीहरू हिँड्नेछौँ। यसमा चाहिँ बाटोघाटो बनाउँदाखेरि चाहिँ अब सर्वप्रथम त अब यो अहिले त तुरन्त इमिडिएटली त हुन सक्दैन, तर के छ भनेदेखि अहिले फिलहाल यो 5 करोडको बजेटको चाहिँ उपभोक्ता समितिद्वारा नै काम अलि हुन सक्छ।
छाङरु र तिंकर पुग्न नेपालतर्फको बाटो छैन। वस्तुभाउसहित सदरमुकाम झर्ने त्यहाँका स्थानीय भारतीय बाटोकै प्रयोग गर्छन्। सञ्चार माध्यमकै कारण आज सरकारको ध्यान केन्द्रित भएको र सो सडकको लागि बजेट निकासा भएको भन्दै व्यास गाउँपालिकाका अध्यक्ष मंगलसिंह धामीले न्यूज 24 टेलिभिजनलाई धन्यवाद दिएका छन्।
जुन जुन प्रकारका मिडियाकर्मी छन् र मिडिया हाउसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँका जनप्रतिनिधिकोहरूले पनि हामीले व्यास गाउँपालिकाको बाटो बनाउनुको निम्ति, छाङरु र तिंकरको बाटो बनाउनु जस्तो प्रकारको हामीहरूको भूमिका माग गर्नको निमित्त हामीहरूको भूमिका रह्यो। यस्तै प्रकारले माननीय गणेश सिंह ठगुनाज्यूले हामीलाई व्यासको डेलिगेसनलाई पनि प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली र विष्णुप्रसाद पौडेल अर्थमन्त्री समक्ष लगेर पनि यस बजेट हाल्न सफल हुनुभयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एआई विश्व र दार्चुला। अहिले विश्वमा एआईको तरङ्ग छ। मानिसका धेरै कामहरू एआईबाटै एक क्लिकमै हुन थालेका छन्। तर दार्चुलाको भने बेग्लै पीडा छ। हिँडडुलका लागि सामान्य गोरेटो बाटो समेत नहुँदा यहाँका स्थानीय हारगुहार गरिरहेका छन्। बाटो बनाउनका लागि दार्चुलामा बजेट नजाने पनि होइन, तर गर्नुपर्नेले कामै नगरेपछि बजेट जानु र नजानुले दार्चुलामा केही फरक पारेन। तर यसपालिको बजेटले भने दृढताका साथ काम गर्ने योजनाका कारण गोरेटो बन्नेमा सरकारवालाहरू विश्वस्त देखिन्छन्।
यसमा विगतमा पनि केही बजेटहरू नआएको होइन, तर पनि त्यो भौगोलिक विकट अलिक कडा चट्टानी भूभाग भएको ठाउँमा अपेक्षाकृत काम हुन सकेन। त्यसमा राज्य पक्षको पनि कमजोरी छ, अनुगमनको पाटोको पनि अलिक कमजोरी छ र हामीहरूलाई पनि कुन ढङ्गको क्रियाशीलता त्यो ठाउँमा चाहिन्छ भन्ने कुराको अलिकति अनुभवको कमीले पनि त्यो सफल हुन सकेन। त्यसबाट हामीले पाठ सिकेका छौँ। त्यो कमी कमजोरी अबलाई हामीले विश्लेषण गर्दै अब ती कमी कमजोरीहरू हुन नदिएर यसपालि यो कार्यक्रमलाई सफल गर्ने एउटा दृढ अठोटका साथ हामी सबै अगाडि बढ्नुपर्छ।
यो महाकाली कोरिडोरलाई अहिले नै चाहिँ हामीले जस्तो दुम्लिङसम्म तपाईँको ट्र्याक्टर गुड्ने बाटो बनाउनु स्वाभाविक हो, त्योभन्दा माथि त अब ट्र्याक्टरको पनि काम छैन। बरु त्योभन्दा अगाडि जाँदाखेरि हामीले चाहिँ ट्र्याक्टरभन्दा पनि जुन अब गोरेटोको हिसाबले झन्डै अब 1.5 मिटरको भनौँ न, त्यो हिसाबले चाहिँ जुन अहिले सडककै एलाइनमेन्टमा पनि यदि हाम्रो नेपाली सेनाले बाटो बनाइदिन्छ भने त्यो डुवेल काम आउन सक्छ। यो हामी गोरेटो बाटोको रूपमा पनि प्रयोग गर्न सक्छ र त्यसैले आधार मानेर भोलिको दिनमा चाहिँ त्यसलाई सडकमा पनि विस्तार गर्न सक्छ।
राज्यको दृष्टिकोणमा आफ्नै भूगोलभित्र दूरी हुँदैन भन्ने विश्वव्यापी मान्यता छ, तर दार्चुलामा यो लागू हुँदैन। दार्चुलावासी लामो समयदेखि आफ्नै देशभित्र एक ठाउँबाट अर्को ठाउँ जाँदा भारतीय भूमिको प्रयोग गर्न बाध्य छन्। यो उनीहरूको बाध्यता बस र व्यवस्थाको बारेमा बोल्न थालेको लामै समय भयो, तर उनीहरूको आधारभूत आवश्यकता बनेको सडक निर्माणका लागि कसैलाई चासो छैन। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।